No win, only learn for Nepal women's team. आज चाहिँ ग्लोबल क्वालिफायरको म्याच थियो, नेपालको फर्स्ट म्याच, र नेपालको फर्स्ट म्याच चाहिँ थाइल्यान्डसँग थियो भने नेपालले थाइल्यान्डसँग म्याच हारेको छ र थाइल्यान्डले चाहिँ यो म्याच 8 विकेटले जितेको छ। र आउनुहोस् यही म्याचको बारेमा आज कुरा गरौँ। यो हो the Cricket Talks presented by Abhishek Frames र आज चाहिँ हामी कुरा गर्न गइरहेको छौँ आज भएको ICC women's T20 world कपको ग्लोबल क्वालिफायरको म्याच जुन चाहिँ रहेको थियो नेपाल भर्सेस थाइल्यान्डको, र यो म्याच चाहिँ नेपालमै भइरहेको छ। पुरै ग्लोबल क्वालिफायर नै नेपालमा भइरहेको छ, जसको बारेमा हामीले अगाडिको भिडियोमा कुरो पनि गरिसकेको छौँ। यदि हेर्नुभएको छ भने पक्कै हेर्नुहोला। र अब म्याचको कुरा गर्ने भने चाहिँ म्याच चाहिँ भइरहेको छ किर्तिपुरको टियु क्रिकेट ग्राउन्डमा, र म्याचमा चाहिँ टस थाइल्यान्ड वुमेनले जितेर नेपाललाई ब्याटिङ गर्नको लागि आमन्त्रण गरेको थियो। र अब नेपालको ब्याटिङमा स्टार्टिङमा चाहिँ एकदमै प्रमिसिङ स्टार्ट देखिएको थियो सम्झना खड्काद्वाराबाट। र अब सुरुको ओभरमा 5 रन हानेको थियो नेपालले भने दोस्रो ओभरमा 13 रन हानेको थियो र तेस्रो ओभरमा चाहिँ तेस्रो ओभरको समाप्तिमा चाहिँ 29 रन हानेको थियो र चौथो ओभरमा 36 रन हानेको थियो भने त्यसरी नै पाँचौँ ओभरमा चाहिँ 47 रन हानिसकेको थियो, जसमा चाहिँ सम्झना खड्काको एकदमै ठुलो योगदान थियो। र भनौँ सम्झना खड्काले मात्रै एट्याकिङ क्रिकेट खेलिरहेको थिइन्, बिन्दु रावलले भने चाहिँ सपोर्टिभ खेलिरहेको थिइन्। पाँचौँ ओभरको चौथो बलमा चाहिँ सम्झना खड्काको विकेट झरेको थियो 52 रन्समा र त्यति बेला चाहिँ सम्झना खड्काले हानेकी थिइन् 26 रन हानेकी थिइन् 11 बलमा, 6वटा चौका हानेकी थिइन् र 236को स्ट्राइक रेटले उसले प्रहार गरिरहेकी थिइन् भने बिन्दु रावल चाहिँ त्यति बेरसम्म स्ट्रगलै गरिरहेकी थिइन् भन्दा पनि सपोर्टिभ रोल खेलिरहेकी थिइन्। त्यति बेरसम्ममा सम्झना खड्काले एट्याकिङ क्रिकेट खेलिरहेकी थिइन् र एउटा ओभरमा चाहिँ सम्झना खड्काले 4वटा चौका पनि प्रहार गरेकी थिइन् लगातारै। र जब सम्झना खड्काको विकेट गयो त्यहाँदेखि चाहिँ एकदम नेपालको ब्याटिङ एकदम डाउन गयो, एकदमै डाउन गयो। त्यहाँदेखि आइन् पूजा महतो ब्याटिङ गर्न आएकी थिइन् र पूजा महतोले पनि खासै धेरै त केही गर्न सकिनन्, 12 रन बनाइन् 17 बलमा। र 10 ओभरको समाप्तिमा चाहिँ नेपाल 70 रनमा पुगेको थियो भने एक विकेट मात्रै गुमाएको थियो। तर त्यसपछि चाहिँ रन रेट एकदमै स्लो भयो नेपालको। 12 ओभरमा 76 रन, 13 ओभरमा 83 रन, 14 ओभरमा 93 रन, जुनमा चाहिँ 10 रन पनि आएको थियो र एउटा विकेट पनि गएको थियो बिन्दु रावलको। र इन्दु वर्मा आएकी थिइन् ब्याटिङमा, नेपाल टिमको क्याप्टेन इन्दु वर्मा आएकी थिइन् ब्याटिङमा र आउने बित्तिकै उनले एउटा राम्रो सर्ट पनि प्रहार गरेकी थिइन् चौकाको लागि, तर उनी पनि छिटै आउट हुन पुगिन्, 6 रन मात्रै हानिन् 6 बलमा। र त्यसपछि आइन् कविता जोशी र कविता जोशीले पनि मात्र 3 रन बनाइन्। 14 ओभरको पहिलो बलमा पूजा महतोको विकेट गयो र क्याप्टेन इन्दु वर्माको भनेको चाहिँ 15 ओभरको दोस्रो बलमा विकेट झरेको थियो, जब चाहिँ 95 रन पुगेको थियो बोर्डमा र 4 विकेट डाउन भइसकेको थियो। र पाँचौँ विकेटको रूपमा कविता कुनवारको विकेट झरेको थियो, जब चाहिँ 98 रन मात्रै पुगेको थियो 16.2 ओभरमा। र रुबिना छेत्री आएर एकदमै राम्रो प्रहार गरेकी थिइन्, 1-2 बल रुबिना छेत्रीले 17 रन बनाएकी थिइन्, 170को स्ट्राइक रेटले एउटा चौका र दुईवटा छक्का हानेकी थिइन्। अलिक प्रमिसिङ नक देखिँदै थियो तर उनी पनि स्टम्पिङ हुन पुगिन्। र त्यसपछि आइन् काजल श्रेष्ठ र काजल श्रेष्ठलाई निकै तल पठाइयो जस्तो लाग्यो, जहाँसम्म मलाई लागिरहेको छ कि त अब इन्जर्ड थिइन् के थिइन् थाहा भएन, तर निकै तल पठाइएको थियो काजल श्रेष्ठलाई। विकेट किपर पनि रहेकी थिइन् काजल श्रेष्ठ चाहिँ हाम्रो नेपाली टिमको। र त्यसपछि कविता जोशीको विकेट गएको थियो 117मा, 2 रनमै अर्को विकेट झरिसकेको थियो 18.3 ओभरमा। 117 रनमै सीता राणा मगरको पनि विकेट झरेको थियो 18.5 ओभरमा र 19.4 ओभरमा 9 विकेट झरेको थियो 122 रनमा रिया शर्माको। र लास्ट विकेट खसेको थियो सोमु विष्टको 19.6 ओभरमा। र त्यसरी नेपालले 122 रन पुर्याउन सफल भएको थियो। ब्याटिङ गर्दा 122 रन हानेर 123 रनको टार्गेट दिएको थियो र एकदमै फ्ल्याट पिच थियो यो भन्नुपर्दा। सुरुको स्टार्टिङको ओभर हेर्दै थाहा भइहाल्छ, सुरुको जुन एट्याकिङ क्रिकेट खेलेको थिइन् सम्झना खड्काले, उसले खेलेको क्रिकेट हेर्दै थाहा भइहाल्छ विकेट कतिको इजी थियो भनेर। तर पछि गएर विकेट स्लो भयो न के भयो, बिन्दु रावलको एकदमै स्लो नक थियो भनौँ, 44 रन हानेको छिन् 56 बलमा। र अब एङ्करिङ नक पनि थियो, ठिकै पनि हो हुन त, तर खासै अरू कसैले त्यस्तो धेरै योगदान दिन सकेनन् टिमको लागि। र 123 रनको टार्गेट सफल भयो। र साथै थाइल्यान्डको बलिङको कुराखेरि चाहिँ चानिदाले 2 ओभर गरेर 1 विकेट लिएकी छिन् भने कुतहङले 4 ओभर गरेर 4 विकेट लिएकी थिइन् र ओडिचाले 4 ओभरमा 2 विकेट लिएकी थिइन् भने सुलिपोनले 1 विकेट र सुनिदाले 1 विकेट लिएका थिइन्। र 123 रनको टार्गेट भनेको चाहिँ थाइल्यान्ड जस्तो टिमको लागि एकदमै सजिलै नै थियो।
लो स्कोरिङ नै थियो टार्गेट र ब्याटिङ पनि त्यसरी नै गरेका छन् थाइल्यान्डले। र थाइल्यान्डका ओपनर अभिसाराले 28 रन बनाएका छन् 32 बलमा र उनलाई चाहिँ आउट बनाएकी थिइन् सीता राणा मगरले। र बलिङमा चाहिँ यहाँनिर सीता राणा मगरलाई चाहिँ निकै ढिलो ल्याइएको थियो। लगभग सीता राणाले आफ्नो पहिलो बलमै विकेट लिएकी थिइन् सीता राणा मगरले र उनलाई चाहिँ 9th over, जबकि यति धेरै लो स्कोरिङ म्याच छ र विकेट टेकिङ बलर र त्यत्रो एक्सपिरियन्स बलरलाई त्यति पछाडि बलिङ गराउनु चाहिँ अलिक यहाँनिर क्याप्टेन्सीमा म प्रब्लम देख्छु। र अर्को भनेको अर्को विकेट झरेको थियो, दुवै मात्रै विकेट झरेको थियो, अर्को विकेट झरेको थियो 15.3 ओभरमा, त्यो पनि एलबिडब्लुको थ्रुबाट भएको थियो र सीता राणा मगरले नै लिएकी थिइन्। र त्यसरी नै नाथा खानले 57 रन हानेकी छिन् 39 बलमा, एउटा छक्का र 9वटा चौका, 146को स्ट्राइक रेट र नाथा खान नै रहेकी छिन् प्लेयर अफ the match पनि। र यसरी चाहिँ नेपाललाई 16.5 ओभरमै 123 रन चेज गरेर पहिलो म्याचमै हार थमाइदिएको छ थाइल्यान्डले। ओपनिङ ठिकै गरेको थियो तर अब मिडल अर्डर र लोवर मिडल अर्डरले चाहिँ साथ दिन सकेन। रुबिना छेत्रीको सानो नक थियो, अलिकति लेन्दी भएको थियो, अलिकति लेन्दी नक थियो त्यो भने चाहिँ अलिक राम्रो हामी स्कोरसम्म पुग्न सक्थ्यौँ। स्टार्टिङमा चाहिँ लागिरहेको थियो 160 एराउन्डको स्कोर हुन्छ होला। र अब इन्दु वर्माले इन्टरभ्यूमा पनि भनेकी पनि थिइन् पोस्ट इन्टरभ्यूमा, हामी 30-40 रन सर्ट थियौँ भनेर। र बलिङमा त्यतिको धार पनि देखिएन। स्टार्टिङमा धेरै रन दिएको थिइन्, विकेट लिन पनि अलिक असफलै रह्यो नेपालको टिम। र नेपालको अर्को म्याच भनेको चाहिँ 24 जनवरीमा रहेको छ, जुन चाहिँ माघ 10 गते पर्नेछ, जुन चाहिँ शनिबार हुनेछ। र त्यो म्याच चाहिँ नेदरल्यान्डसँग छ र त्यसको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। र यदि यो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।